Good morning everyone, सबैजनालाई नमस्कार। ल, आज मन्डे, असारको 2 गते। ल, अहिले टुँडिखेलको बिहानको सिचुएसन यहाँको। ल, बिहान बिहान मजाको घाम लागेको छ। अघि रातिबाट पानी पर्न सुरु गरेको, कन्टिन्यू पानी परिरहेको थियो, तर बिहान 5 बजीतिर, 5:15 बजीतिरबाट चाहिँ स्टप भएको छ है, स्टप भयो त्यतिखेर। अनि त्यहाँबाट मैले यसो सोचेँ, आज चाहिँ हामी 3-4 जना दाजुभाइहरू मिलेर माथि घलेल गाउँ जाने भन्ने विचार गरिरहेको छु। अहिले बिहान 7 बजी जाने भन्दैछ, त्यही भएर म माथि डाँडातिर आज मर्निङ वकको लागि गइराखेन। सायद हामी लुम्रेबाट हिँड्दै जान्छौँ होला, अनि त्यताबाट हिँडेर नै हामी फर्किन्छौँ। गाडीमा जाने या कारमा जाने, ए गाडीमा जाने या बाइकमा जाने भन्ने कुरा चाहिँ अहिले त्यहीँ गएर डिसिजन गरौँ न। जहाँसम्म लाग्छ गाडीमा जाने अनि हिँडेर घलेल जाने, हिँडेर घलेलबाट चाहिँ फर्किने, यो चाहिँ मैले प्लान गरेको छु। हेरौँ के हुन्छ, let's see. तर दिन भने यतापट्टि चाहिँ क्लियर नै छ, यतापट्टि स्टिल अँध्यारो छ है यताको साइडमा। म तपाईँहरूलाई पुरा बादल मडारेर बसेको छ यताको साइडमा, यतापट्टि चाहिँ घाम पनि लागेको छ, यतातिर टिकटकवाला पनि छ, घाम लागेको छ, माछापुच्छ्रे आदि देखिएको छ। होपफुली क्लियर भइदियो भने राम्रो हुन्थ्यो, क्लियर हुन्छ कि होला, यही छ है कुरा। अब म समोसा लिन जान्छु, समोसा ल्याएर आएर खाएर, अब टाइम धेरै छैन, रेडी हुनु पऱ्यो, 7 बजी जाने भन्दैछ। Let's see. Okay, good morning. ओहो भाइ, आरामै, कस्तो राम्रो सिन देखेको रहेछ कि त्यही भएर। हामी अहिले लुम्रे भन्ने ठाउँमा आइपुगेका छौँ। गाडी चाहिँ यहाँ यो घरमा पार्क गरेर हामी हिँड्दै जान्छौँ माथि घलेल गाउँ। पानी नपर्ने हुन्थ्यो, अरू हुँदैन नि।
कहिले आएको लाग्थ्यो एकपल्ट।
म कहिले नै आएको छैन घलेल गाउँ, त्यो हो, त्यो भएर पनि हो कि एकचोटि यसो आउनु मन लागेको। ल, अहिले 8 बजेर 10 मिनट जाँदैछ। हामी लुम्रेमा यहाँ गाडी पार्क गऱ्यौँ। अब हामी माथि घलेल गाउँ हिँडेर जाने विचार गऱ्यौँ। कति समय लाग्दो रहेछ हेरौँ। ल, नमुना घले ट्राउट प्राइभेट लिमिटेड भन्ने रहेछ यताबाट। यतातिर हो जानुपर्ने चाहिँ।
यता चाहिँ माछा खान
अब हामी यो बाटो बाटो लाग्छौँ घलेल गाउँ। अहिले मजाले हाइकिङ गर्दैछु। के भन्छ यसलाई, पोखरा क्यानन कि के अरे, पोखरा क्यानन। ल, मान्छे छैन, बाटो भने यस्तो छ है। यो बाटो चाहिँ ढलान गरे रहेछ, त्यतिखेर गरेको थिएन, अहिले गरे रहेछ। ल, चन्द्रमान दाईको गाडी आयो।
त्यो बाटो भन्दा यो बाटो राम्रो छ त यार।
ल, लुक्स वन्डरफुल।
भनेर भन्यो। नमस्कार, आज घलेल गाउँ आउँदैछ बाटो, हामी चार भाइ सकी नसकी
ल, नमस्ते नमस्ते। बाटोको रेकी गर्नको लागि होइन कसै। अघि साइन रोडमा 3 किलोमिटर बाँकी छ भन्दै थियो, 3 kilometre. It's not big deal. Within half an hour we can reach to the destination. जति माथि आयो शीतलो शीतलो हुँदै आइरहेछ। अघि एकछिन चाहिँ मजाले पसिना पनि आयो। अब सायद 2 किलोमिटर समथिङ छ होला। ल
ल अब घलेल आइपुग्नु लाग्यो।
अब घलेल आइपुग्नुलाई
1.5-2 किलोमिटर छ होला है। हामी कति भयो, 45 मिनट छ।
2 किलोमिटर समथिङ होला। अब तल जिप पनि आउँदैछ। ए चल चल, यो पहिरो गएको हो कि ढुङ्गा निकालेको हो? यो
यो त ढुङ्गो पहिरो गएको हो नि माथिबाट घरमा।
पहिरो गयो रहेछ यहाँ होइन।
जाली लगाएर यो पनि गइसक्यो।
जाली लगाएको गएछ। त्यही मौकामा ढुङ्गा पनि कलेक्ट गरेर आएर रहेछ यहाँ। बाटो छैन?
त्यसमा जाने भनेको बाटो भयो।
ए हो,
मर्दिबाङ जाने भनेको पहिराले।
ए घलेल जानु चाहिँ यताबाट होला। अब कति टाढा छ घलेल?
ए आयो अब घलेल।
ए आइपुग्यो।
कोदाली हालेको?
ए तपाईँले गाडी तल लान खोजेको खासमा?
उहाँ जाने भनेको।
ए उहाँ तल पो लान खोजेको हो? ए बाटो यस्तो रहेछ है।
मर्दिबाङमा जाने भनेको धान रोप्न।
ए अँ,
यताबाट निस्किने बाटो छ उता फेरि।
यस्तो पहिरो गएछ।
ए कहिले हो यो पहिरो गएको?
राति गएछ।
ए आज राति गयो रहेछ। ए त्यही त है।
हिजो जाँदा सिकाइथियो र जानु।
ओहो,
पहिरोको त केरो लाने नि क्यारी। कोदाली लिएर कोदाली। पछाडिको बेला चाहिँ हाम्रो अलिक घर लिएर
त्यही भएर पो यत्रो जीप टन्न आएर रहेछ तपाईँहरू है।
बाटै ब्लक गरिदियो यो त झरेको झर।
बाटै ब्लक। हिजोको पानीले अलिकति। ल ल, आजबाट धान रोपाइ सुरु भयो तपाईँहरूको?
अस्ति नैबाट हो।
अस्ति नैबाट हो? ए अहिले त कन्टिन्यू हो।
धेरै भयो हामी त हरियो भइसक्यो।
ए हो,
12 दिन 15 दिनै भयो।
त्यही त नि है। ए हो, 45 मिनट 50 मिनट समथिङ चाहिँ लाग्छ। ल यो त माथि घलेलतिर पो आयो गाडी त। होइन ठिकै छ, जानु जानुहोस्, हामी हिँड्दै आउँछौँ है। धन्यवाद, नो प्रब्लम। ल हामी घलेल आइपुग्नुलाई हिँड्दै हिँड्दै यो लास्ट घुम्ती।
लास्ट घुम्ती रह्यो घलेलको। अब लास्ट
गुड।
50 मिनट लाग्यो यहाँ आउनुलाई। हामीलाई गफ गर्दै आउँदाखेरि 50 मिनट भनेपछि अब लास्ट घुम्ती आउँदाखेरि 55 मिनटमा हामी पुग्छौँ होला करिब करिब। अब दिन लाग्यो हल्का
दिन मजाको भयो क्या, पानी पर्दैन अनि घाम लागेन, त्यही भएर के शीतलो पनि छ नि त।
दिन
अब माथि त्यतिकै बसे त ज्याकेट लगाउनु पर्छ त।
गाह्रो हुन्छ माथि।
म त लिएर पनि आएको छु ज्याकेट एउटा विन्ड सिटर।
ल हजुर घलेल आइपुग्यो अब 0 किलोमिटरमा।
घरे 0 किलोमिटर भनेपछि we reached our destination Ghalel. पहिलो पटक घलेल गाउँ पनि देख्ने मौका पायो, आउँदैछु। ल
धम्पुस जाने बाटो भन्दै आउनुभएछ।
ल दाइले के भन्नुहुन्छ?
बाटो राम्रो छ,
धम्पुस गाउँको बाटो भन्दा नि राम्रो बाटो होइन?
धम्पुसको बाटोभन्दा राम्रो छ। हो,
त्यही त नि,
बसमा जाने, त्यहाँबाट हिँडेर जाने, एक्लै झ्याउलाउँछ हिँडेर जाने।
त्यही त नि, हो नि।
चन्द्रमाले गयो नि अहिले
चन्द्रमानको गाडी वहीँ आफ्नै भाइको घर अगाडि छ।
यहाँनिर रहेछ गेट बनाउनु लाग्यो, welcome gate.
पिलरको लागि रातभरि पानी परेको कारणले गर्दाखेरि बाटो ठाउँ ठाउँमा जम्मै डुबान छ, पटहोल्स। ल राम्रो बनाएर रहेछ यो बाटो।
गाउँतिर निकालेको छ पनि होला कि। त्यो उसको ढुङ्गा के झन् क्या राम्रो राम्रो ढुङ्गा कस्तो यार। त्यो इको भिलेजको ढुङ्गा के है, त्यत्रो त्यत्रो खोपनीहरू कस्तो मजाले काटेर बनाएको यार।
ए
उकालो चाहिँ खतरा लाग्यो है यहाँ, सिँढीको बाटो खतरा।
ए ल बाटोमा आइपुग्यो त हामी त। ए यही हो। ए ल गुड। माछापुच्छ्रे गाउँ वडा नम्बर 9 घलेल तक्रो टोल तारेबरा। Reach at the final destination. ल नमस्ते नमस्ते।
ए यताबाट म त यता हेरिरहेको त, यता
बाटैबाट आउनु लाग्थ्यो।
उता उछिनेर गएछ यिनीहरू।
ल काका,
यता बस, यता
बाटो आएको
यता बस। ए मुनिलालहरूको घर त्यो माथिको तौरो तामाङहरू छ तौरो, अनि त्यसको माथि पुरुङधु भन्छ, त्यहाँ शेर्पा सबै छ। अनि कुइबाङ चाहिँ यहाँ उयो तल सैँदी घट्टा भन्ने त्यो सैँदी खोला हो के अरे बोडा कार्यालय, त्यो पारीको खरगाउँ, यो तौरो
ल अब हामी एकछिन घलेल गाउँ डुल्छौँ।
हो।
कोर्चन जाने यताबाट हो क्या, यताबाट अर्को रुट, एउटा घाँसुकोडा आउँछ नि होइन, एउटा यहाँबाट जाने
त्यो माथि यो घाडादेखि माथि
ए हो कोर्चङ रे।
कोर्चन खुमे डाँडा क्या।
तक्रा
जस्तै यहाँबाट गयो भने चाहिँ डाइरेक्ट कोर्चन पुग्यो, खुमे डाँडा चाहिँ यतापट्टि पऱ्यो होइन, खुमे डाँडा चाहिँ गएन, यता घाँसुकोडा आयो भने चाहिँ खुमे डाँडा हुँदै कोर्चन पुग्ने भयो होइन, यहाँबाट चाहिँ
ए ए अँ अँ ए अँ अँ
सिधी केही नजाने।
सिधै कोर्चन पुगिन्छ क्या। यहाँबाट यो गाउँबाट माथि मेसरुम हुन्छ, त्यहाँबाट मेसरुमबाट उता गयो भने कोर्चन आउँछ कि।
ए हो अँ मेसोङ। ए हो
यहाँबाट चाहिँ अर्को माछापुच्छ्रे मोटर ट्रेकको अर्को वे हो कि।
पहिलेको बाटो यतै हो के अरे, यतै यतै हुँदो।
ए
यसमा सर्टकट हो तर अलिक टाढो छ फेरि।
अनि यहाँ पँधेर थियो यो गर्ने भयो नि त। अब आज त कामै भइहाल्यो।
बरु खाजा त्यो खाजा नबनाऊ भनेर खाजा क्यान्सल गरेर
यो त्यो उसको के अरे त्यो
कोहडा।
उहिले हाम्रो घर यहाँ थियो अरे के, त्यही भएर हामीलाई पुच्छर घर भन्यो।
ए हो
अहिले त हाम्रो घरबाट त 7-8वटा घर छ नि त, यहाँबाट सरेको त्यहाँ।
अँ ए
उहिले हाम्रो बाउ र बाजे यो हो नि के अरे घर, हाम्रो घर, म जन्मेको घर।
मूल घर यो हो यो।
यो हो क्या, ल्याइज।
ए
पुर्खौली घर हामी हेर्ने यस्तो हो।
बाबै जन्मेको यहाँ भनेपछि कति पुरानो होला यो।
हात्ती घर राम्रो छ कि हात्ती घरको स्थिति के कान्छ राम्रो छ।
के हो? ए कान्छी, हेलो, ए कान्छा,
ल हाम्रो बाजे जन्मेको घर मूल घर।
बाजेहरू कहिले बनाएको है।
त्यो बलियो।
मकै त मजाको भयो हौ।
त्यही त है, हेर्न कति ठुलो भएको मकै। आम्मा मकै के
कसले बनायो? कसले बनायो? ए हो,
यो सानो घर हो पहिला,
त्यो
सानो घर हो। यो जग्गाहरू हाम्रो हो।
अहिले यो तिमी गाउँको समाज घर भनौँ न, भाँडाकुँडा मात्र आएको छ, अब ठाउँै छैन।
समाज यहीँ यो हाम्रो जग्गा हो यो।
यो समाज घर।
अहिले उसो उता बनाएको छ कि ठुलो चारै।
ए ए हजुर।
ल नमस्ते है सबैलाई।
अब
खोइ के त के हो? कतो सैजा नगा मलबा त्यहाँ कान्छेरो पनि अब हामी त्यहाँ धेरै पैसा।
ए यिनीहरू
पाइन त गइहाल्यो।
कुनी भेदोधी ढिकी जातो घर।
उनीहरूले यो उसाहरू चाहिँ बनाएको
यो चाहिँ तपाईँको हो दाइ?
बाख्रा र भैँसी मात्रै छ।
ए है,
हेर्नु त अहिले तल बसेको र धेरै अनि यहाँ यस्तो बनाएको।
ए
ए यहाँ त पुरा बाख्रा पालेछ गोठैभरि।
गएको।
मेन घर यो हो क्या, मूल घर पहिला
ए हो,
मान्छे बस्दैन कोही?
तल माथि होला के अरे, तल घर भएछ भने त बस होला।
ए
चिकन
बाख्रा पालेछ है।
भैँसी 17-18 छ।
के हो
है, भैँसी मात्रै 17-18 वटा छ यहाँ।
बाख्रा हेर्नु नि बाख्रा।
त्यही त है।
बाख्रा पनि त्यस्तै रहेछ, कुखुरा मजाले।
ओहो,
यो त भैँसी गोठो बाख्रा गोठै बनाइदियो घरलाई त है।
यो पहिला यो चाहिँ नि यतापट्टि पहिला चाहिँ पृथ्वीमान साइलाबाहरूको घर हो कि यतापट्टि त, हामी यता भयो के अरे।
ए अँ हजुर।
अहिले
Oh my God.
तिनीहरू बाहिर तल भयो, अनि उनीहरू
ल कस्तो क्युट है।
सबै
बाख्रा पनि सस्तै रहेछ है, पाठाहरू रहेछ।
ओहो कति धेरै क्या।
यहाँभित्र कति धेरै छ अझै यो सबै सर्दै हुनु त कि साह्रै पर बरु
त्यही त है। आमामामा।
यहीँ छोडिदिन्छ घर।
त्यहाँ
Welcome hotel Ghalel, coordination with homestay. ल नमस्कार नमस्कार। ओहो प्याज हो यो।
हजुर हो यहाँ सुबह ठाउँ नभएर यस्तो गरेर यहीँ उत्पादन गरेर।
त्यहाँ झ्याको उत्पादन हो। के
ल ल हुन्छ हुन्छ हुन्छ। अँ ल ल।
ल यो चाहिँ सेन्सरवाला धारा भन्छ है। यहाँ राख्ने बित्तिकै पानी आउँछ अरे। ल let's try. ल हेर्नुहोस्, अटोमेटिक। यहाँनिर चाहिँ सेन्सर छ होला। ल नाइस। बन्द हुन्छ, बन्द भाइ।
यहाँ तातो पानी नै आउँछ भन्छ कि जाडो महिनामा तातो पानी आउँछ भन्छ।
के भएर है?
म त आउँछ भने पोखरी बनाइदियो भए त तातो पानी हुन्छ। म त तातो पानी भन्छ कस्तो गर्छ होइन।
हो नि, हो नि, हट स्प्रिङ
अँ त्यसलाई पोखरी जस्तो बनाएर संरक्षण गरेर ताल सानो एउटा डुब्ने ठाउँ जस्तो बनाइदियो भने
हो नि। ए यहाँ यस्तो मजाको बनाएर रहेछ नि त। उहाँ लुवाङको जस्तो होइन, लुवाङमा नि यस्तो। आजको हाम्रो मर्निङ वक घलेल गाउँमा आएर मर्निङ वकको कार्यक्रम हुँदैछ। ल स्वर्गीय ज्यानसिंह गुरुङ गोमाया गुरुङको छोरी ज्वाइँ तालचोक 80 सालमा बनाएर रहेछ। तपाईँको यो घलेलको जति पनि पानीको सोर्स यहीँबाट होला,
यो खाने पानी चाहिँ म्याक्सिमम् यहाँबाट आउँछ।
खाने पानी अझै अझै माथि छ होइन।
अँ
घलेल घरमा अब हामी
खोलामा
खाना खान्छौँ।
This is our lunch. घरेलबाट पसुल लिएर जानु पर्यो। यो प्याज 2 किलो जति लिएर जानु पर्यो। It's nice. This is pure organic.
अब
रामदाई भनेछ नि काठमाडौँ भनेको उतापट्टिको।
ए उतापट्टिको चाहिँ ए ओके।
म यहाँ के अरे आइबर घरबाट झर्दैछु, ड्राइभर घरबाट।
हामीहरू अब खाना खाइसके। खाना खाएर अब हामी तल लाग्छौँ स्कुलतर्फ।
तपाईँ खायो हजुर मर्दै।
तपाईँ पनि जानुहुन्छ दाइ तल? ल आउँदै गर्नुहोस् है।
समाज घर जस्तो गर्नु के अरे सानो सानो।
त्यो माथि
यहाँ यहाँ
ए यहाँ गर्ने प्लानिङ छ।
यो जग्गा दिएछ अरे।
चार साल घलेलको एउटै गर्न लाग्छ यो गर्दैन, अब गर्दैन, यो यहाँ ठाउँै छैन,
ए यो हाम्रो गाउँमा त हुँदा त्यो थियो, अहिले त्यो गरेछ। चार गाउँको एउटै गरेछ है हिजो अस्ति।
ठाउँ छैन कि।
पहिला
बाटो यतै होला नि।
नयाँ बनाएको देउल कि देउल
देवल हो यो, यही हो देवल भन्ने। ल नमस्कार नमस्कार।
कति ढिलो हुन्छ,
Oh my God.
Time छैन क्या, समय छैन, एकदम छिटो काम छ, काम छ छिटो। तर कति ढिलो हुन्छ होला, कति कति लाग्छ? उसलाई भेट्ने त कुर्ने ढिलो होला नि।
ल नमस्कार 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 सबैजनालाई नमस्ते।
मेरो नाम सपना नेपाली, म कक्षा 7 मा अध्ययनरत छु।
हो त्यति हो
आफ्नो क्लासमा जान्छ, त्यो कुन पोजिसन हो त?
कक्षामा 10 जना छौँ।
हजुर।
मेरो चाहिँ 8 पोजिसन।
आफू चाहिँ 8 पोजिसनमा। फर्स्टमा चाहिँ को छ नि?
फर्स्टमा साया गुरुङ।
साया गुरुङ भनेछ। ऊ चाहिँ तपाईँहरूको यहाँको टपर हो, फर्स्ट बोय, फर्स्ट गर्ल हो। ए ओके, ए उनी हो। ए ओके ल। ए क्लास 8, ल क्लास 8 पनि राम्रो रहेछ है। गुड। आफू चाहिँ क्लास 8 को हो? ए ओके। कतिजना छ नि क्लास 8मा?
13 जना।
13 जना। ए हो। सबभन्दा हाइएस्ट भनेको नै 8 क्लाससम्म हो यहाँ। अनि 9 र 10 चाहिँ कहाँ पढ्ने हो? ए तल गएर पढ्नु पर्यो।
अस्तिको त्यो हो पैसा, अस्ति त्यो के अरे 65 64को यसमा चाहिँ यहाँ आएछ नि हाम्रो उता पनि सेलिब्रेटीहरू पनि आएको थियो। हामी त 20 लाख उठाइदिएको नि एकै दिन अस्तिको।
ए हो, ए है। ओके, आजको दिन यस्तै भयो ल। यताबाट हामी खाना खाएर अब हामी तल गाडी भएकोमा जान्छौँ।
आउने फेरि
हामीलाई पुऱ्याएर पुऱ्याएर फर्किने हो दाइले।
हामी हेरेर जाने हुन्छ नि।
आउँछ यतिको त। ओ घलेलको बाटो यस्तो छ हजुर। हेर्नुहोस्।
यो
ए कोइबाङ गाउँ भन्ने त्यो हो। ओके,
राम्रो छ।
गाउँ उता मगर गाउँ भयो।
पानी आएको माथिको मर होइन।
अलिकति पहिरो जान सक्ने ठाउँ भनेको यही होइन त?
त्यही हो।
यही हो। यहाँनिर चाहिँ अलिकति
पसिना खाने इलाका क्या, त्यो गाडी उप्रो छ नि, गाडी उप्रो त्यो गर्छ क्या सबै।
ल
बास ल
घलेरको यात्रा सिद्धियो। अब हामी लाचोकतिर जान्छौँ।
लाचो लाचो त्यो घाटो
ल घाचोक गाउँ पनि आइपुग्यो हे। ल अझ यसो
यो बोर्ड मात्रै बनाएको चेन्ज भएर घाटो गाउँ त।
यो खोला थियो कि खोलालाई त मजाले यस्तो तल आइदियो होइन, अहिले त नाला बनाएर उयो यो त यस्तो पानी
ए यहीँबाट होला खुमै डाँडाको ट्र्याक सुरु।
पैसा थियो नि त।
निकी लामा झोते काजी तमु समाज ए सरीपाखा। भाइ यो खुमै डाँडा जाने कता हो नि? यताबाट राइट हो? गाडी चाहिँ यहाँसम्म मात्रै हो? ए welcome to great Machhapuchhre. Dhiprang Tatopani, Mirsa Kuruwa, Tuse Chowk, Khumai hotel, Ghachok. अहिले हामी यहाँनिर छ। टुबु ए हिले खर्क पाखा होइन, जस्ट ठाउँ हेर्नलाई आएको अहिले। हजुर ओके thank you. ल खुमै जाने चाहिँ यताबाट रहेछ। कस्तो राम्रो ठाउँ है,
एकदम।
कस्तो आनन्द आउने कि पिस।